हेलो साथीहरू, नमस्ते। यो गिजिनकोकु भिसामा कसरी जाने भनिरहनु भएको छ। जानको लागि एकदमै सजिलो छ। यो तपाईँ ब्याचलर पास हुनुभएको छ भने कुनै पनि कन्सल्टेन्सीमा गएर भाषा पढेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यसमा तपाईँले इन्टरभ्यू दिएर जाने हो कि इन्टरभ्यू नदिकन जाने भन्ने कुरा चाहिँ डिसाइड गर्नुपर्छ र कुन कन्सल्टेन्सीमा जोइन गर्ने, कन्सल्टेन्सीको त्योभन्दा पहिला गइरहेको सर म्यामहरू हुनुहुन्छ कि नै, सबै कुराहरू बुझेर भिजा रेट कस्तो छ, कस्तो काममा हाल्छ, सबै कुरा बुझेर तपाईँले कुनै ठाउँ पनि ठाउँबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ है। र एप्लाई गरिसकेपछि तपाईँले अनि इन्टरभ्यू दिनुभयो भने तपाईँको नाइती आउँछ। नाइती आइसकेपछि तपाईँले सिओईको लागि एप्लाई गर्नुपर्छ। एप्लाई गरिसकेपछि तपाईँको सिओई आउँछ। सिओई आइसकेपछि तपाईँले भिएफएस गर्नुपर्ने हुन्छ। भिएफएस गरिसकेपछि तपाईँले श्रमहरू यताउति, तपाईँले आफ्नो इन्सुरेन्सहरू सबै कुरा तिरेर तपाईँले पैसा अलिकति खोजेर के गर्नु पर्यो, प्लेन टिकट काट्नु पर्यो। प्लेन टिकट काटेर तपाईँ आउनु पर्यो। यति हो यो गिजिनकोकु भिसाको प्रोसेस भनेको यति। तर टाइमिङ कति लाग्छ भन्नु भएको छ यो बिचमा चाहिँ। अब टाइमिङहरू मैले चाहिँ यो चाहिँ तपाईँलाई प्रोसेसको यो पछि यो हुन्छ, यो पछि यो हुन्छ भनेर मैले सर भने यो भिडियोमा। अब टाइम कति लाग्छ भने चाहिँ योभन्दा पहिला पहिलाको भिडियोमा पनि भनेको छु र फेरि पनि म भन्ने छु। मेरो अर्को भिडियो हेरिदिनु होला।